भन्दाखेरि मृतक शरीरले लगाएको कपडाहरूलाई सर्वाङ्ग पारिन्छ। सर्वाङ्ग पारिसकेपछि टु the point अब तपाईँको चाहिँ खुट्टादेखि टाउकासम्म कहाँ कस्तो चोट दाग के छ, खत के छ, ती कुराहरू के हुन्छ, के छ, कुन तरिकाले अब उत्तानो परेको छ, घोप्टिएको छ अथवा चाहिँ चोटपटक के छन्, अब कपडाको परिस्थिति के छ, अनुहारको परिस्थिति के छ, यावत कुरा भन्दा सरसर्ती तपाईँको चाहिँ टाउकादेखि चाहिँ खुट्टासम्म फर्स्ट चरणमा के भन्दा लुगाहरू समेतलाई हेर्ने र मुखको चाहिँ चोटपटक के छ हेर्ने परिपाटी बन्छ। रातिको समयमा हेर्नुहोस् के हुन्छ भन्दा कानुनले के भन्छ भन्दा सूर्यास्तपछि यदि कुनै मतलब यस्तो ह्याङ्गिङ भयो अथवा कर्तव्य ज्यान भयो भने भोलिपल्ट सूर्योदय पश्चात चाहिँ के भन्दा त्यो घटनास्थललाई के हेरिन्छ, निहालेर हेरिन्छ। घटनास्थलमा चाहिँ घर्षणका कुराहरू, फिङ्गर प्रिन्ट होइन, चाहिँ उसले खानी गरेका चुरोटका ठुटा यावत कुराहरूलाई चाहिँ सूक्ष्म रूपले अनुसन्धान गर्ने र अपराधीसँग पुग्ने कडी नै के हो भन्दा घटनास्थल हो। भन्दा नजरअन्दाज गरियो, सूक्ष्म रूपमा अनुसन्धान गरिएन, अब मुचुल्का पनि समय उठाइएन, एकैपल्ट भन्दा मान्छे मरेको छ, कर्तव्य ज्यान भएको छ, फौजदारी अभियोग भएको छ, प्रहरी अनुसन्धानमा जान्छ। त्यो मुद्दा के भन्दा कर्तव्य ज्यानमा मुद्दा चलाउनु पर्नेमा प्रहरीले के गरेको छ भन्दा फर्स्ट स्टार्टिङ अभद्र व्यवहारको मुद्दा चलाएको छ। यो वे अफ लाइन चाहिँ के हो भन्दा क्लियर भएन, लाइन त क्लियर हुनु पर्यो नि। अगर मैले चोरी गर्छु भने मलाई बलात्कारमा मुद्दा चलाउनु त भएन नि त, चोरीमै चलाउनु पर्यो। हस्पिटलको पनि गल्ती छ। अहिले के त भन्दाखेरि त्यो बेलामा उसले चाहिँ त्यो सास छ भनेर भर्ना किन लियो? त्यो बेलामा प्रहरी प्रशासनलाई उसले खबर गरेर यो मृतक भइसकेको छ, प्रहरी नआइकन म हामीले यो चाहिँ के छुँदा पनि छुन्न भाइ भनेर चाहिँ फौजदारी अभियोग हो, यो चाहिँ कसले मारेको के गरेको भन्ने यसमा प्रहरीको उपस्थिति हुनुपर्छ भनेर हस्पिटलले प्रतिवाद किन गरेन? That is the point. के छ भन्दा मूलत फौजदारी अभियोगमा प्रहरी प्रतिवेदनबाट पनि के हुन्छ, प्रहरी प्रतिवेदन नै जाहेरी हुन्छ। यदि कोही मान्छे मऱ्यो, त्यो मान्छे मरेको मान्छेको आफन्त कहीँबाट पनि आएन, आफन्त आएर जाहेरी दिने पछिको कुरा हुन्छ, तत्काल भनौँ फर्दर इन्भेस्टिगेसनमा प्रहरीको प्रतिवेदन नै जारी हुन्छ। प्रहरी
सर्वप्रथम म डिएसपी साहबसँग लाग्न चाहन्छु, यो पछिल्लो समय मोरङ उर्लाबारीको घटनासँग कतिको जानकार हुनुहुन्छ?
यो घटनासँग हामी चाहिँ एकदम नजदिकबाट अनुसन्धान, विश्लेषण, अब ध्यानाकर्षण, खबरदारी र हाम्रो आफ्नो टिमसम्म परिचालित गरी हामी अपडेट रहेको अवस्था छ। यो एउटा के त भन्दा उर्लाबारीको जुन घटना छ, प्रवीण बास्तोलाको एउटा चाहिँ हत्या प्रकरणको घटना, यो एउटा एक परिवारमा मात्रै नभएर यो सारा सिङ्गो समाज र सिङ्गो राष्ट्र नै एउटा के भन्दा स्तब्ध भएको अवस्था छ। यो स्तब्ध भएको अवस्थालाई अब के छ भन्दा सत्य तथ्य के हो, तहकिकात अनुसन्धानका प्रक्रियाहरू के हुन् र अनुसन्धानमा भएका त्रुटिगत कुराहरू के हुन् र पीडितले चाहिँ भोगेको पीडाको सन्दर्भ समेतलाई हामीले निहालेर हेरेका छौँ। यो घटना तपाईँको चाहिँ के भन्दाखेरि विगत 2 महिना पुस 5 गते 4 गते चाहिँ के भन्दाखेरि प्रवीण बास्तोला आफ्नो घरबाट एउटा सही तरिकाले चाहिँ के भन्दा बाहिर निस्केको अवस्था, घरबाट चाहिँ आमाले आमा म आज साँझ चाहिँ मासु खाने चाहिँ इच्छा छ, मलाई मासु पकाउनु पर्ला भन्ने खालको चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ भनौँ कुराहरू गरेर गएको एउटा चाहिँ नौजवान होइन, एउटा चाहिँ छोरो अब रातिसम्म नफर्कँदाखेरि एकदम छटपटाहट बाबुआमामा रहेको अवस्था एकात्र विद्यमान रह्यो भने त्यसै गरी के भन्दा 5 गते अचानक लास अस्पतालमा पुगेको खबर आफन्तजनले पाउँदाखेरि मान्नुहोस् त्यो घरको त्यो आमाको चाहिँ कोख रित्तिएको, छोराको नाममा एउटा त्यही घरको खम्बा भएको प्रवीणको त्यो परिस्थिति देख्दाखेरि ती बाबुआमाप्रति कतिसम्मको चाहिँ संवेदनशीलता र पीडा भयो होला, यो चाहिँ यसको चाहिँ वर्णन गर्ने योग्य भन्दा वर्णन योग्य भन्दा पनि अब यो अतुलनीय पीडा भएको हामीले महसुस गऱ्यौँ। यसै सन्दर्भमा यो किन यसरी भयो भन्ने सन्दर्भमा चाहिँ के भयो भन्दाखेरि अब तपाईँको 5 गते जुन 4 गते चाहिँ घरबाट निस्केको चाहिँ युवा 5 गते लास चाहिँ आउँदाखेरिको प्रक्रिया त्योभन्दा पूर्व घटनाहरू के भए त्यसलाई चाहिँ मध्यनजर राख्दाखेरि त्यहाँ के भइदियो भन्दाखेरि अब चाहिने तपाईँको चार पाँचजना साथी समूहबाट चाहिँ के मतलब एक ठाउँमा बसेर एउटा अब विचार आदान प्रदान अथवा खाइपिनका कुराहरू पनि भएको चाहिँ महसुस भयो। तत्पश्चात चाहिँ के भन्दाखेरि होटेलमा आएर चाहिँ खानपिन गरेका होइन अब कुराहरू पनि त्यसमा आए। तत्पश्चात चाहिँ के भन्दाखेरि त्यो मेवा चाहिँ एउटा खोलाको झाडीमा चाहिँ के भन्दा लास फेला परेको अवस्था देखियो। त्यो देखिसकेपछि अब लासको के भन्दाखेरि प्रारम्भिक अनुसन्धानको प्रक्रियामा त्यो लासलाई त्यस्तो चाहिँ अवस्थामा देखिसकेपछि देख्ने मान्छेले एउटा के भन्दा सम्बन्धित आफ्नो परिवारमा खबर गर्नुपर्ने अवस्था एकातिर थियो, तत्पश्चात के भन्दा प्रहरीमा खबर गर्नुपर्ने अवस्था एकातिर थियो भने अब त्यो बेलामा के भइदियो भन्दा एउटा स्कुटरमा चाहिँ गएर एम्बुलेन्स मगाइयो। एम्बुलेन्स मगाएर चाहिँ के भन्दाखेरि अब प्रवीण चाहिने बास्तोलाको चाहिने भनौँ मृतक शरीरलाई अब के भन्दाखेरि अस्पतालमा लगियो। र यो बिचमा के भइदियो भन्दाखेरि अब चाहिँ अब उनी कुन साथीसँग त्यहाँ बसेका थिए, अथवा कुन होटलमा बसेका थिए, होटलवालाको चाहिँ भूमिका के रह्यो, कतिजना मान्छेहरू थिए, अथवा एम्बुलेन्स बोलाउन जाने र व्यक्तिले किन चाहिँ आफन्तजन र परिवारमा खबर गरेन। अब यावत पाटलाई हेर्दाखेरि यो घटनामा के भन्दा कर्तव्य ज्यानबाट होइन घटना भएको यथार्थ चाहिँ घटनास्थल प्रकृतिले देखाएको अवस्था छ। किन देखाएको अवस्था छ भन्दा प्रहरीको यो अनुसन्धान, प्रहरी नेपाल प्रहरी असक्षम होइन, एउटा चाहिँ भन्दा अनुसन्धानको क्षेत्रमा विश्वमै कहलिएको चाहिँ प्रहरी हो। तथापि चाहिँ के भन्दा एक दुईजनाको चाहिँ कारणले गर्दा सिङ्गो सङ्गठनमा अहिले जननागरिकहरूको एउटा चासो र प्रश्न चिन्ह खडा भएको छ। एउटा दुःखद विषय पनि हो हेर्नुहोस्। त्यसले गर्दा के भयो भन्दाखेरि त्यो बेलामा रातिको समयमा हेर्नुहोस् के हुन्छ भन्दा कानुनले के भन्छ भन्दा सूर्यास्तपछि यदि कुनै मतलब यस्तो ह्याङ्गिङ भयो अथवा कर्तव्य ज्यान भयो भने भोलिपल्ट सूर्योदय पश्चात चाहिँ के भन्दा त्यो घटनास्थललाई के हेरिन्छ, निहालेर हेरिन्छ। घटनास्थलमा चाहिँ घर्षणका कुराहरू, अपराधीले चाहिँ त्यहाँ के भन्दा पदचिन्ह, अब भनौँ तपाईँको चाहिँ नि अब फुटप्रिन्ट, मतलब फिङ्गर प्रिन्ट होइन, र उसले चाहिँ जुत्ता चप्पल होइन, पर्स, आइडेन्टिटी कार्ड, विभिन्न खालका चाहिँ उसले खाने गरेका चुरोटका ठुटा यावत कुराहरूलाई चाहिँ सूक्ष्म रूपले अनुसन्धान गर्ने र अपराधीसँग पुग्ने कडी नै के हो भन्दा घटनास्थल हो। घटनास्थलमा के भन्दा प्रहरी पनि पुग्न पाएन, आफन्तले पनि देख्न पाएन। र त्यो एउटा कानुनी पाटो के छ भन्दाखेरि त्यो रातिमा त्यो भएको हुँदा त्यहाँ त्यो लासलाई कुरेर भोलिपल्ट बिहान सूर्योदय भए पश्चात आफन्तजनहरू र स्थानीय चाहिँ के भन्दा प्रहरी प्रशासन र स्थानीय जनप्रतिनिधिको रोबरमा त्यो त्यहाँको के गर्नु पर्दो भन्दाखेरि घटना स्थलको मुचुल्का बनाउनु पर्दथ्यो। त्यो मुचुल्का बनाइसकेपछि त्यो घटनामा जुन लासको एउटा परिस्थिति के छ, कुन तरिकाले अब उत्तानो परेको छ, घोप्टिएको छ अथवा चाहिँ चोटपटक के छन्, अब कपडाको परिस्थिति के छ, अनुहारको परिस्थिति के छ, यावत कुरा एउटा सरसर्ती तपाईँको चाहिँ टाउकादेखि चाहिँ खुट्टासम्म फर्स्ट चरणमा के भन्दा लुगाहरू समेतलाई हेर्ने र मुखको चाहिँ चोटपटक के छ हेर्ने परिपाटी बन्छ। तत्पश्चात के हुन्छ भन्दाखेरि मृतक शरीरले लगाएको कपडाहरूलाई सर्वाङ्ग पारिन्छ। सर्वाङ्ग पारिसकेपछि टु the point अब तपाईँको चाहिँ खुट्टादेखि टाउकासम्म कहाँ कस्तो चोट दाग के छ, खत के छ, ती कुराहरू के हुन्छ अब घटनास्थल प्रकृतिको मुचुल्का बनाइसकेपछि लास जाँच प्रकृतिमा देखिएका भनौँ चोट दाग खतहरूलाई के गरिन्छ, टिपोट गरिन्छ। त्यो हुनाले दुईवटा प्रक्रिया आयो, एउटा चाहिँ घटनास्थलको प्रकृतिको चाहिँ मुचुल्का हुन्छ, तत्पश्चात के भन्दा लास जाँचको चाहिँ मुचुल्का हुन्छ। त्यो कुराहरूमा के भन्दा त्यहाँको प्रशासन, त्यहाँको चाहिँ समाज अथवा जसले चाहिँ जानकारी दिएन, यो चुकेको अवस्था हो। हेर्नु
डीएसपी साहब, तपाईँले यसो भनिरहँदा तपाईँले त छर्लङ्गै पारिदिनु भयो हामी जस्तो सर्वसाधारणलाई, जसले यी प्रक्रियागत कुराहरू प्रहरी प्रशासनले कसरी तहकिकात गर्छ भन्ने कुराहरू थाहा थिएन, तपाईँले सुरुदेखि अन्तसम्म यसरी हुन्छ भनेर प्रष्ट पारिदिनु भयो, जो आफ्नो 30 वर्षको त्यो अनुभव छ हामीलाई बताइदिनु भयो, जो हामीलाई जानकारी थिएन। तर त्यहाँ त जो प्रवीण बास्तोला छन् उनको मृतक त्यो फाइल जो तयार गरिएको हुन्छ त्यो फाइलमा पनि अर्कैको फोटो टाँसिएको कुराहरू बाहिर आएका छन्। यस एउटा इन्सपेक्टरले यति ठुलो मिस्टेक हुँदासम्म जानकारी पाउँदैनन्, यस्तो हुन्छ र भने धेरैको चासोको विषय यही छ र डीएसपी साहबले के भन्नुहुन्छ यो विषयमा भन्ने धेरैले यतिखेर जिज्ञासाको विषय पनि छ।
होइन, यो के भन्दाखेरि एउटा चाहिँ एउटा ऐन कानुन परिस्थिति जिम्मेवारी जवाबदेहिता। हेर्नुहोस्, राज्यले के भन्दा राज्यले एउटा खटाएको एउटा प्रतिनिधि अथवा चाहिँ एउटा अनुसन्धान अधिकारीबाट चाहिँ के भन्दा त्रुटि भएका अवस्थाहरू छन्। अनुसन्धानको पाटोमा अगर त्यो लासलाई त्यहीँ नै राखेर कुकुर समेतको चाहिँ के भन्दा एउटा चाहिँ परीक्षण, कुकुरलाई समेत त्यहाँ सुँघ्ने कामहरू गर्ने प्रक्रिया पनि एउटा बाटो हो। यो त कर्तव्य ध्यान हेर्नु जोक होइन नि। त्यसले गर्दा के भयो भन्दा नजरअन्दाज गरियो, सूक्ष्म रूपमा अनुसन्धान गरिएन, अब मुचुल्का पनि समय उठाइएन। एकैपटक के भयो भन्दा पोस्टमार्टमको लागि कहाँ लगियो भन्दा हस्पिटलमा लगियो। त्यसको बिचको पिरियड पनि एउटा छ। हेर्नुहोस्, होटेलमा बसेका छन्, खाएका छन्, गएका छन्, निक्लेका छन्। होटेलमा बस्दाको अवस्थामा पनि हेर्नुहोस्, अब के भन्दा पोस्टमार्टमले के भन्छ भन्दा यो त 5 घन्टा 4-5 घन्टा पहिला नै मृत्यु भइसकेको भनेर हस्पिटलले पनि यो के गरेको छ भन्दाखेरि भनिसकेको छ। त्यसमा हस्पिटलको पनि गल्ती छ। हेर्नुहोस्, अहिले के त भन्दाखेरि त्यो बेलामा उसले चाहिँ त्यो सास छ भनेर भर्ना किन लियो? त्यो बेलामा प्रहरी प्रशासनलाई उसले खबर गरेर यो मृतक भइसकेको छ, प्रहरी नआइकन म हामीले यो त के छुँदा पनि छुन्न भाइ, भनेर चाहिँ फौजदारी अभियोग हो, यो चाहिँ कसले मारेको के गरेको भन्ने यसमा प्रहरीको उपस्थिति हुनुपर्छ भनेर हस्पिटलले प्रतिवाद किन गरेन? That is the point. त्यो हुनाले हस्पिटलको पनि के छ भन्दा गल्ती छ। र 5 घन्टा पहिला मृत्यु भएको मान्छेलाई हस्पिटलले किन लियो हेर्नुहोस्। र त्यो एउटा हस्पिटलको पनि त्रुटि देखियो। तत्पश्चात के भइदियो भन्दाखेरि जब पोस्टमार्टमको रिपोर्ट आयो, पोस्टमार्टमको रिपोर्टमा त्यहाँ चाहिँ के भन्दा हाम्रो अनुसन्धान एउटा मिसन नेपालको अनुसन्धान टिम पनि गएकै छ। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ खेलकुद संयोजक चाहिँ नवराज साक्यको मास्केको चाहिँ टिम चाहिँ त्यहाँ कराते 5-6 जनाको टिम गएर त्यहाँको पीडित परिवार अब चाहिँ सदिच्छा त्यो नानी समेतलाई भेटेको अवस्था पनि छ। त्यो बुझ्दाखेरि के देखियो त्यहाँ भन्दा अब त्यो लासको चाहिँ के छ भन्दा प्रवीण बास्तोलाको चाहिँ के भन्दा घाँटीमा के भन्दाखेरि निलडाम भएको अवस्था छ, कम्मरमा चाहिँ कोतारिएको अवस्था छ, कपडा चेतिएको अवस्था छ। भने यस्तो चाहिँ के भन्दा जघन्य अपराधलाई नजरअन्दाज गरेर सूक्ष्म अनुसन्धान नगरेर यसमा हस्पिटलले पनि लापरवाही गरेको हामीले पायौँ। र तत्पश्चात के भयो भन्दाखेरि अब त्यहाँ चाहिँ अब ती 4जना मान्छे पक्राउ भए। पक्राउ कसरी भयो भन्दा जो सँगसँगै थिए पक्राउ भइसकेपछि तिनलाई अनुसन्धानमा ल्याइयो। अनुसन्धानमा ल्याउँदा तत्कालीन अथवा अहिलेका चाहिँ भनौँ न अनुसन्धान अधिकृत उद्धव पोखरेल जो इन्सपेक्टर र सिनियर अफिसर भनिन्छ, उहाँले एउटा के भन्दाखेरि अब त्यसलाई सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्ने थियो अथवा चाहिँ के भन्दा जाहेरी परेन भन्ने कुरा पनि आएछन्। हेर्नुहोस् के छ भन्दा मूलत फौजदारी अभियोगमा प्रहरी प्रतिवेदनबाट पनि के हुन्छ, प्रहरी प्रतिवेदन नै जाहेरी हुन्छ। हेर्नुहोस् यदि कोही मान्छे मऱ्यो, त्यो मान्छे मरेको मान्छेको आफन्त कहीँबाट पनि आएन, त्यसको नआइसकेपछि पहिला त के हुन्छ भन्दा त्यसको लागि के भन्दा आफन्त आएर जाहेरी दिने पछिको कुरा हुन्छ। तत्काल भनौँ फर्दर इन्भेस्टिगेसनमा प्रहरीको प्रतिवेदन नै जारी हुन्छ। हेर्नुहोस् प्रहरीको प्रतिवेदनले यो मुद्दा अगाडि बढाउनु पर्ने थियो, त्यो प्रहरी त्यहाँ पनि चुक्यो।
जाहेर।
हेर्नुहोस् है। तत्पश्चात के भइदियो भन्दाखेरि अब त्यहाँ चाहिँ के भन्दा मान्छेहरूलाई छोडियो। छोडिसकेपछि अब त्यो पीडित परिवार अब बुवा आमा सोझा एउटा छोरा छ, त्यो पनि अब चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब दिवङ्गत भएको छ। अब त्यहाँको चाहिँ जिम्मेवार मान्छेहरूले जिम्मेवारी नलिएको अवस्था छ। सोझा साझा मान्छेहरूले अब प्रहरी प्रशासनमा गए, हेर्दैछौँ बुझ्दैछौँ, अब यी त निर्दोष जस्ता देखिएका छन्, त्यसैले हामीले छोड्ने अवस्था भयो भन्नु, तिनलाई छोड्नेको अवस्था अब ले गर्दाखेरि के भन्दा प्रहरीलाई भन्दा त्यस्तो एउटा यो संवेदनशील जघन्य अपराधमा एउटा प्रहरी जिम्मेवार प्रहरी अधिकृतले पीडितलाई के भन्दा आश्वस्त पार्न नसक्नु, आश्वस्त नपारिसकेपछि के भन्दा उनीहरूको जाहेरी लिन पनि नमान्नु, आफ्नो प्रहरी प्रतिवेदनमा जाहेरी नचलाउनु र फेरि त्यो मान्छेहरूलाई के भन्दा एउटा के भएछ एउटा टु the point हेर्नुहोस् भने अब त्यहाँ के भन्दा मान्छे मरेको छ, कर्तव्य ज्यान भएको छ, फौजदारी अभियोग भएको छ, प्रहरी अनुसन्धानमा जान्छ। त्यो मुद्दा के भन्दा कर्तव्य ज्यानमा मुद्दा चलाउनु पर्नेमा प्रहरीले के गरेको छ भन्दा फर्स्ट स्टार्टिङ अभद्र व्यवहारको मुद्दा चलाएको छ। हेर्नुहोस् यो वे अफ लाइन चाहिँ के भन्दा क्लियर भएन, लाइन त क्लियर हुनु पऱ्यो नि। अगर मैले चोरी गर्छु भने मलाई बलात्कारमा मुद्दा चलाउनु त भएन नि त, चोरीमै चलाउनु पऱ्यो भने त्यो कुरामा पनि के भन्दाखेरि प्रहरीको अनुसन्धान चाहिँ प्रहरीलाई दोष दिएको होइन, घटनाक्रम विवेचना र त्यहाँको परिस्थिति होइन, स्थलगत निरीक्षण, बुझेका मान्छेहरू साथीहरूबाट सम्पूर्ण विश्लेषण भएर आएका कुराहरू, यो कुरामा चुकेको अवस्था भयो। त्योले गर्दाखेरि के भन्दा पछि आएर तपाईँको चाहिँ प्रहरी प्रतिवेदनबाट पनि मुद्दा चलाइएन, अभद्र व्यवहारमा गएर मुद्दा चलाइयो, मान्छे कर्तव्य ज्यानमा मरेको छ त्यहाँ पनि त्यो प्रहरी चुक्यो। तत्पश्चात के भन्दा 22 दिनपछि पीडितले आएर चाहिँ किटानीसहित के भन्दाखेरि फेरि जाहेरी दरखास्त आयो, त्यसपछि कर्तव्य ज्यानमा चाहिँ तपाईँको मुद्दा दर्ता भयो।
ल डिएसपी साहब, अलिकति यहाँ मिसन नेपालका केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँ जेरी ताम्राकारज्यू, उहाँसँग पनि यस विषयमा थोरै अलिकति जानकारी लिनेछु र त्यस पश्चात तपाईँसँग पुनः आउनेछु। जेरीजी, जस्तै यो पछिल्लो समय यो घटना घटिरहेको छ, यहाँ तपाईँका मिसन नेपालको तर्फबाट प्रतिनिधित्व गरेर केही मान्छेहरू पनि मोरङ उर्लाबारी पुगेका छन् भन्ने हामीले जानकारी पाएका छौँ। के छ, कस्तो छ, के गरिराख्नु भएको छ?
धन्यवाद प्रश्नको क्वेसनको लागि। र यतिखेर जुन यो एउटा जुन उर्लाबारी यो काण्ड छ, यो काण्डमा चाहिँ जुन अहिले जुन पीडित परिवार हुनुहुन्छ, सदीक्षा बास्कोटाजीको चाहिँ जुन परिवार पीडित हुनुहुन्छ र यसमा चाहिँ हाम्रो अध्ययन चाहिँ कस्तो रहेको छ भन्दाखेरि आज पनि हामी सदीक्षा बास्कोटा बहिनीसँग हाम्रो बास्तोला बहिनीसँग कुराकानी पनि भएको छ।
बास्तोला।
2 महिनासम्म चाहिँ एउटा पीडित परिवारले चाहिँ न्यायको लागि कानुनको ढोका ढकढकाउँछ। भन्न खोजेको चाहिँ उर्लाबारीको सम्बन्धित निकाय जहाँ चाहिँ इन्सपेक्टर हुनुहुन्छ उद्धव पोखरेलजी हुनुहुन्छ, त्यसै गरी जिम्मेवार व्यक्ति हुनुहुन्छ खड्क बहादुर फागुजी हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ।
उहाँहरूसम्म चाहिँ यो एउटा कानुनको उपचार लिनको निम्ति र कानुनी सेवा लिन र एउटा अन्याय परेको एउटा दाईको जुन हत्या भएको छ त्यो हत्यारालाई चाहिँ कडा कारवाही होस् र मेरो दाईको आत्माले चाहिँ शान्ति पाओस् र हामीले पनि, हामी परिवारले पनि न्याय पाउनुपर्छ भनेर चाहिँ उहाँले 2 महिना जति कानुनको ढोका ढकढकाउनुहुन्छ। कानुनको ढोका ढकढकाउँदै जाँदाखेरि पोस्टमार्टमदेखि लिएर तपाईँको अदालतदेखि लिएर तपाईँको सबुतका कुरादेखि लिएर सबै कुराहरूको तयारी गरिन्छ। तर जबकि सदीक्षा बास्तोला जुन एउटा बहिनी हुनुहुन्छ, एउटा शिक्षित हुनुहुन्छ, उहाँले चाहिँ जब जब प्रश्नहरू, जब जब उहाँले आफ्नो पनि एउटा अनुसन्धान के भइरहेको छ, मेरो दाइको हत्याराहरू कहिले पत्ता लाग्छ, यो सबुतहरू कहाँ गइरहेको छ, तपाईँहरूले चाहिँ मेरो दाइको लासको एउटा फोटो देखाइदिनु अथवा त्यहाँ कुनै पनि प्रश्नहरू गर्दाखेरि चाहिँ उहाँ माथि नै जङ्किने, उहाँ माथि नै तपाईँको एउटा कानुनले चाहिँ उपचार दिने क्रममा हामी खोज्दैछौँ भन्नुको सट्टामा चाहिँ जङ्किएर चाहिँ उहाँलाई अझै तनाव दिने, मेन्टल हेरेसमेन्टका कुराहरू पनि यहाँ आएका छन्। र हामीले चाहिँ यो केसलाई चाहिँ हामीले आज यो हुँदाहुँदै हामी मिसन नेपाल टिम र सम्पूर्ण अभियन्ताको पनि ध्यान आकर्षण भएर उहाँहरू पनि त्यो ठाउँमा पुग्नु भएको छ। र हामीले अहिले के भन्न खोजिरहेको छौँ भन्दाखेरि यो हत्याकाण्डलाई चाहिँ एउटा मिलोमतोमा चाहिँ हत्यारालाई लुकाउने प्रयास, यहाँ चाहिँ तपाईँको मिलोमतोको सेटिङको बाटोबाट चाहिँ तपाईँको यो काण्डलाई चाहिँ दबाउन खोजिएको, यो चाहिँ यो घटनै होइन टाइपको यसरी चाहिँ अन्याय अत्याचार भएको चाहिँ हामीले महसुस गरेको छौँ। र हामीले भनिरहेको छौँ, हामीले बनाएका प्रतिनिधि, हामीले बनाएका सरकारी कर्मचारी, हामी नेपाली जनताले कर, भत्ता, सत्ता र सम्पूर्ण व्यवस्थापन गरेर राखेको मान्छेहरूले ठुलो कुरा गर्न सुहाउँदैन। हाम्रो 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 जनताको सेवक हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले जस्तै मेयर साहबको एउटा मैले गल्ती भन्न चाहन्छु, उहाँले त्यो तपाईँले मलाई प्रतिनिधि बनाउनु, तपाईँलाई कसले बनाएको प्रतिनिधि? Who are you? तपाईँलाई जनताले प्रतिनिधि बनाएको, यो कुरा तपाईँले भुल्नु हुँदैन। तपाईँको इगो, तपाईँको घमण्ड हेर्न बसेको छैन जनता, तपाईँको काम हेर्न बसेको छ। मेयर साहबको जिम्मेवारी के हो? तपाईँ अहिले आएर सत्तामा बसिसकेपछि मेयर साहब भएर ठुलो कुरा गर्नुहुन्छ, तपाईँ को हो? सरकार एउटा जनताको सेवक, एउटा सर्भेन्टले एउटा पीडित एउटा परिवारको जसको हत्या भएको छ उसको बहिनीले ए मेयर साहब तपाईँले चाहिँ हामीलाई यो कसरी हुन्छ हत्यारालाई पत्ता लगाउनु पर्यो, हामीलाई तपाईँले सहयोग गर्नु पर्यो, त्यसकै लागि त तपाईँलाई हामीले मेयर साहब बनाएको हो भन्दाखेरि चाहिँ उहाँले तपाईँले मलाई बनाउनु भएको, त्यसको सट्टामा हामी तपाईँको साथमा छौँ, हामी तपाईँलाई यो हत्यारा पक्रिन हामी तपाईँको साथमा छौँ, कानुनलाई हामी दबाब दिइरहेको छौँ, खोजिरहेको छौँ भन्न सक्दैन थियो। पीडामाथि पीडा दिने काम गरेको छ भने त्यस्तो प्रतिनिधिलाई किन राख्ने हामी? त्यस्तो मेयर साहबलाई हामीले किन तलब भत्ता दिएर राख्ने? र त्यो उद्धव पोखरेल भन्ने जुन इन्सपेक्टर छ, हामी सम्पूर्ण पुलिस प्रशासनको सङ्गठनलाई नराम्रो भन्दैन, लाखौँ हजारौँ राम्रो पनि छन् यहाँ, उपचार दिइरहेका छन्, सेवा दिइरहेका छन्। यस्ता एक दुईजना प्रहरी प्रशासनले गर्दाखेरि आज प्रहरी सङ्गठन बदनाम हुनु परेको छ। उहाँले जब एउटा त्यो लासको फोटो धरी कसरी एउटा कसैको छोरा, कसैको दाई, कसैको एउटा मुटुको टुक्रा हुन्छ नि यार, प्रवीण जुन एउटा बास्तोला हुनुहुन्छ, उहाँ एउटा छोरा हुनुहुन्छ, कसैको दाई हुनुहुन्छ यार, कसैको मृत्यु भएको छ, परिवारमा के बित्यो होला, त्यस्तो बेलामा कस्तो शब्दहरू प्रयोग गर्ने। त्यही भएर म भन्छु, कुनै पनि सरकारी निकायमा हुनुभएका सम्बन्धित प्रतिनिधित्वहरू, नेताज्यूहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सांसद, सभासद, तपाईँहरू पहिला सुरु को हो, तपाईँहरू कसरी त्यहाँ पुग्नुभयो, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ, महसुस गर्नुपर्ने हुन्छ। हामी जनताका सर्भेन्टहरू हौँ, हामी जनताको प्रतिनिधि हो, हामी जनताको निम्ति काम गर्न आएका एउटा सर्भेन्ट मात्रै हौँ। हाम्रो कामै हो जनतालाई सेवा दिने, पीडितलाई न्याय दिने। अगर यो केसमा पनि जसरी सेटिङका कुराहरू, शक्तिका कुराहरू, अपशब्दका कुराहरू, मेन्टल हेरेसमेन्टका कुराहरू यो पीडित परिवारलाई गर्छन् भने, अगर शक्तिको प्रदर्शन गर्छ भने हामी नेपाली जनता, राष्ट्रवादी युवा मिसन नेपालले पनि यसको प्रतिकार गर्न तयार छौँ। हामी लड्छौँ, हामी घिसार्छौँ। यसको अपराधीलाई संरक्षण गर्नेदेखि लिएर यो हत्या गर्ने हत्यारालाई पनि हामी घिसार्न तयार छौँ। हाम्रो अनुसन्धान पनि जारी छ। कसैले पनि सत्तामा बसेर, कसैले पनि कुर्सीमा बसेर, जस्तै एउटा इन्सपेक्टर साहबले इन्सपेक्टर हुनुभन्दा अगाडि एउटा कस्तो मजाको शपथ लिनुहुन्छ, म देश र जनता र उसको निम्ति एउटा कसम खाएको हुन्छ। अहिले कुनै एउटा लोभ लालचमा फसेर हो कि हाम्रो विश्लेषण, कसैले पनि कसैलाई अन्याय गर्नु हुँदैन। जब मान्छेको हत्या हुन्छ, ऊ मान्छे कहाँ हस्पिटल जान्छ, ऊ जान्छ कानुनको ढोका ढक्काउन जान्छ, अनि कानुनले उसलाई के भन्नुपर्ने हुन्छ, कसरी उसँग व्यवहार गर्नुपर्ने।